ओके, सो अब हामी किताबको टपिकमै छिरौँ थोरै। सो लिट्रेचरकै अब एउटा हिसाबले यो लिट्रेचर रिभ्यू नै भयो, होइन? सो यो जुन तपाईँले यत्रो वर्षदेखि, डेकेड्सदेखि जुन रिभ्यूहरू गरिरहनु भएको छ र जुन छ, त्यो हिसाबले लिट्रेचरलाई कसरी हेर्नुहुन्छ? नेपालको लिट्रेचर को स्तर के हो? किनभने मैले लास्ट कपल अफ एपिसोड्सहरू अलिकति अगाडि पनि थुप्रै राइटरहरूसँग, रिडरहरूसँग गर्दाखेरि यही अराउन्डको कन्भर्सेसन भएर हाम्रो नेपालको लिट्रेचरको स्टेट के हो, अगाडि बढिरहेको हो कि होइन कि उत्तिकै ठाउँमा छौँ कि हामीहरू, र त्यो सँगैसँगै रिडिङ कल्चरको पनि कुराहरू आउँछ होला। सो अहिलेको लागि हामीले लिट्रेचरबाट सुरु गर्नु पऱ्यो भने तपाईँले यो जुन यत्रो समयदेखि लिट्रेचरहरू रिभ्यू गरिरहनु भएको छ, यत्रो किताबहरू, हामीले मुभिजदेखि लिएर बुक्सदेखि लिएर कविताहरू रिभ्यू गरिरहनु भएको छ, लास्टमा त के हुन्छ, लिट्रेचरलाई त कल्चरको एकदम इम्पोर्टेन्ट पार्ट भनेर राखिन्छ। जे पढ्यो, जे सिक्यो, जे जान्यो, त्यही अनुसारले हाम्रो विचार पनि बन्दै जाने हो र त्यो अनुसारले हामीले संसारमा लाई पनि त्यसरी नै हेर्छौँ र अरूसँग कम्युनिकेट गर्दा हामीले मेसेज पनि त्यसरी ट्रान्सफर गर्न जान्छौँ र सोसाइटी एउटा हिसाबले ट्रान्सफर्म हुँदै जाने भनेको लिट्रेचर एकदमै पावरफुल हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो लिट्रेचरको स्टेट कहाँ छ? यो चारैवटा भनौँ डिफ्रेन्ट मिडियम भए पनि ओभरअल हेर्दाखेरि चाहिँ।
अब नेपालको साहित्यको जुन टेन्डेन्सीको कुरा गर्नुभयो होइन, यो चाहिँ अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि चाहिँ अलिकति हामीले पुरानो इतिहासलाई पनि फर्केर हेर्नुपर्छ होला। जस्तो अहिले नयाँ पुस्ताले के पढिराखेको छ भनेर हामीले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि हिजो के पढिन्थ्यो त भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले नेपाली साहित्य त सुरुमा अब जस्तो त्यो काल विभाजन गर्दाखेरि प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल भनेर गर्दाखेरि त्यो के अरे प्राथमिक कालमा त धेरैजसो हामी अनुवादमा के अरे निर्भर भएको देख्छौँ। जस्तो भानुभक्त कालमा पनि भानुभक्तको रामायण त अनुवाद थियो त्यो होइन। अनि त्यसपछि त्यो बेलाको चाहिँ साहित्यहरू अलि बढी नै भक्ति रसमा थियो होइन। त्यसपछि माध्यमिक कालमा आइसकेपछि अलिक श्रृङ्गारको कुराहरू भए, त्यसपछि मोतीरामको गजलहरू आयो नि त होइन, त्यसमा आयो। अनि पछाडि फेरि वीर रसका, खास गरी सुगौली सन्धि वरपर चाहिँ यो सुगौली सन्धिभन्दा अगाडि चाहिँ वीर रसले एकदम लड होइन, भिड भन्ने सन्देश दिने खालको साहित्यहरू थियो। तर सुगौली सन्धि पछाडि जब नेपालले अब एक किसिमले आत्मसम्मान गुमायो भनेर आयो नि त, त्यस पछाडि अलिक भक्ति रस बढी केही रहन्छ लडेर भन्ने खालको साहित्यहरू आयो होइन। पछाडि 1990देखि यता चाहिँ यो आधुनिक काल आयो भन्छ। आधुनिक काल आउँदाखेरि चाहिँ अनि त्यसपछि मान्छेहरूले विचारले पनि, त्यसपछि भाषाले पनि, सबै कुराले अलिकति आधुनिकतातिर, वैज्ञानिकतातिर अथवा क्रान्तिकारितातिर लागेको हामी देख्न सक्छौँ। किनभने त्यस पछाडि त 1910 सालमा त यहाँ दरबार हाई स्कुल खुलिहाल्यो। अनि शिक्षाको अलिअलि अलिअलि त्यो धिपधिपे हुँदै हुँदै अलिअलि त्यो बढ्न थाल्यो नि त, उज्यालो पनि थोरै थोरै त्यो शासकको स्तरबाट जनताको लेभलमा बिस्तारै बिस्तारै पुग्दै गयो। हुन त अहिले पनि तल्लो तहसम्म त सबै ठाउँमा पुग्न सकेको छैन, त्यो अर्को विश्लेषणको पार्ट हो। तर शिक्षाको सुरुवात भइसके पछाडि अनि बिस्तारै त्यो उज्यालो सबै ठाउँमा अलिअलि पुग्दै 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 गइसके पछाडि चाहिँ अनि साहित्य लेखन पनि त्यो पनि विस्तार हुँदै गयो होइन। अनि अब हामी त्यसपछि देख्न सक्छौँ कि गोपाल प्रसाद रिमाल जस्ता कविहरू आए जसले क्रान्तिको चाहिँ होइन आह्वानै गरे। अब के अरे सिद्धिचरण श्रेष्ठले चाहिँ नेवार भाषामै होइन क्रान्ति बिना शान्ति सम्भव छैन भनेर उहाँले लेख्नु नै भयो होइन। देवकोटाहरू आए, यो सबैको। अनि पछिल्लो समयमा युवा पुस्ताकोले धेरैभन्दा धेरै पढेको कवि चाहिँ भूपी शेरचन होइन, त्यस्तोहरू आयो। उता उपन्यासमा चाहिँ लीलबहादुर छेत्री होइन, त्यस्तोहरू आएमा के अरे पछाडि थुप्रै मान्छेहरू आए। अब पछिल्लो समयमा चाहिँ यो पछिल्लो 10-20 वर्षमा चाहिँ साहित्यले अलिकति फरक बाटो लिइराखेको छ। फरक बाटो भन्नाले खास गरी मुद्दाको विषयमा चाहिँ अलिकति फरक बाटो लिइराखेको छ। अब यसमा सबै साहित्यको बारेमा एकमुष्ट चाहिँ हामीले व्यापक रूपमा विश्लेषण गर्दा त्यो अलिक धेरै लामो हुनसक्छ, तर यसलाई समग्रमा भन्दाखेरि चाहिँ के होला त यो भने अहिले पछिल्लो समयमा साहित्य सबै साहित्य चाहिँ राजनीतिक हुन्छ भन्ने एउटा चरणमा म आफू पनि पुगेको छु र म जस्ता साथीहरू पनि सबै नै।
सबै नै। कसरी?
यो चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा छ होइन, सुशान्तजीले सोधिहाल्नुभयो यो बिचमा, यसैलाई क्लियर गरौँ होइन। सबै के अरे टेक्स्टहरू चाहिँ पोलिटिकल हुन्छ भन्ने चाहिँ कसरी मान्न सकिन्छ भने त्यो जानेर होस् नजानेर होस् त्यो पोलिटिकल किन हुन्छ भने जस्तो एकछिनलाई मानौँ कसैले क्रान्तिकारी कविता लेख्यो, ठिक।
ठिक छ, त्यो त अग्रगामी कविता भयो अथवा अग्रगामी साहित्य भयो। तर अर्को साहित्य चाहिँ कस्तो हुँदो रहेछ भने त्यो पश्चगामी हुन्छ। त्यसले पश्चगामी भनेको पछाडितिरकै ठिक छ भनेर जाने हुन्छ। त्यसमा चाहिँ दुईवटा क्याटेगोरी हुन्छ, एउटा चाहिँ पछाडितिरै फर्किने भन्ने हुन्छ, अर्को चाहिँ यथास्थितिमै रहने भन्ने साहित्य हुन्छ कि। त्यो यथास्थितिमा रहने साहित्य चाहिँ कस्तो खालको साहित्य पनि हुन्छ भने त्यो पोलिटिकल्ली अवेर भएर नलेखेका साहित्यहरू चाहिँ त्यसमा पर्छ कि। भनेको मतलब एकछिनलाई कस्तो भनौँ भने अब समाजमा विभेद छ, अन्याय छ, अत्याचार छ, त्यो सबै देखिरहेछ नि। तर एउटा कविले के लेखिरहेछ, वा झरना, खोला, फुल, होइन? अनि उता गएर वा हाम्रो सुन्दर देश भनेको छ। अनि जुन देशमा प्रेम गरे बापत चाहिँ मारिनुपर्ने दलितहरू छन्, होइन? जुन देशमा महिलालाई अहिले पनि दोस्रो दर्जाको चाहिँ के अरे त्यो हैसियतमा राख्ने संरचना छ, सामाजिक संरचना छ, अनि देश चाहिँ कसरी सुन्दर हुन्छ? देश भनेको भूगोल मात्र त होइन। अनि लेखकहरू भनेको त सचेत प्राणी हो नि त। अनि उनले चाहिँ के अरे लेखकले चाहिँ सामाजिक विभेदको विरुद्धमा नलेख्ने, अन्यायको विरुद्धमा नलेख्ने, अनि त्यसको संरचनाको चाहिँ के अरे प्रति प्रश्न नगर्ने, तर लेख्ने बेलामा चाहिँ फुलको, होइन, भनौँ न गुलाफको, झरीको, बादलको मात्रै लेख्न थालेपछि त्यो लेखकले के सोचिरहेछ भने सब ठिकठाक चलिरहेछ नि त, होइन, जे भइरहेछ ठिक छ भन्ने हो। त्यो भनेको चाहिँ फेरि घुमिफिरी के गर्छ त भने जे अन्याय भइरहेछ त्यसलाई चाहिँ जानी नजानी भोट हालेकै देखिन्छ है। सो तपाईँले एकछिन मान्नुहोस्, तपाईँले भोट हाल्नु भयो, एउटा देखियो, तर तपाईँले भोट हाल्नु भएन भने के हुन्छ? जे चलिरहेछ त्यो ठिक छ भन्ने त हो नि त, त्यो त देखियो नि त। त्यस कारण तपाईँले आफ्नो विचार, प्रष्ट विचार नराख्नु भनेको पनि जे चलिरहेछ राम्रो छ भन्ने अर्थ हो। त्यस कारणले त्यो फुलको कविता पनि, त्यो झरनाको कविता पनि पोलिटिकल हो भनेको त्यो कविताले पनि जानेर नजानेर डिरेक्टली इन्डिरेक्टली कुनै न कुनै विचारलाई समर्थन गरिरहेछ। लेखकलाई त थाहा छैन मैले समर्थन गरिरहेको छु भनेर, तर त्यसले के भन्छ भने समाजमा भएको विभेदहरू, अन्यायहरू, अत्याचारहरूप्रति जब आँखा चिम्लिन्छ त्यसपछि त्यसलाई चल्न त्यो ठिक छ भनेकोमा भोट जान्छ।